अत्याधिक भारवाहक भएको भारतीय ट्रकको कारण दुम्कीबासको फलामे पुल भाँचियो, यातायात अवरुद्ध भयो।
अघि लिएर आएको त स्कर्पियो लिएर आएको
विनयी खोलामा भएको पुल चाहिँ जुन फलामले बनेको पुल थियो त्यो चाहिँ भत्किँदा पूर्वपश्चिम राजमार्ग अन्तर्गत यो दुम्कीबासको जुन पुल भाँचियो त्यसले गर्दा त्यता साइडको पुरै यातायातै ठप्प।
विनय पुलको हरिगति हेर्न आइरहेका हौँ।
भारतीय एउटा मालवाहक ट्रक थियो, ठुलो लरी, त्यसले गर्दा भाँचियो। यसरी ठुला ठुला यी साधनहरू, गाडीहरू, यो 74 चक्के जुन लरी देख्नुभयो यसले त लोड त हेभी बोकेर लिएर आएको थियो नि त। यस्ता ठुला ठुला चिजलाई चाहिँ रोडमा पर्मिसन दिँदा हाम्रो रोडले धान्न सक्ने वेट कति हो, हाम्रो पुलले सक्छ सक्दैन, देशमा भएको इन्फ्रास्ट्रक्चर्सहरूले चाहिँ यो धान्न थेग्न सक्छ सक्दैन। क्वालिटीको बनाउनु पर्यो नि। रोड बनाउने बेला सब लो क्वालिटी बनाएको छ, बाटोमा पर्मिट दिने बेला कति बाटोले धान्छ त्योभन्दा बढीको साधनहरू हेर्नु त कति लामो गाडी छ, यो पुलले धान्दैन, यो रोडमा यो धान्दैन भनेपछि यो रोडबाट हिँड्न एलाउ गरेको किन? हिँड्नै नदिन पर्ने त यो बाटो, अर्कै बाटो जा भन्नु पर्थ्यो, केही त गर्न सक्थ्यो होला नि त। यहाँ चाहिँ हाम्रोतिर सबैतिरको मिस्टेक छ कि है। अब फाइन पनि लिइसकेको यसले ओभरलोड भएको कारणले भने जस्तो पनि सुने मैले कतै कतै। अब फाइनै लिएको भए पनि 2-4 हजार फाइन भनेर मान्छेले फेसबुकमा हालिरहेछ कमेन्ट। अब 2000ले पुल त बन्दैन। तर यस्तै हरेक लापरवाही ठाउँ बिच्छै हुनाले त्यसको यो पुरै हेर्नुहोस् त अब घाटा, यो पुल भत्केको मात्रै घाटा होइन कि यति भत्किनाले मान्छे कति काममा जान पाएनन्, कतिको काम ढिलो भयो, के भयो, सबै एभ्रिथिङ घाटा हो नि त। हाम्रो देशमा पुरै यो बाटो बनाउने बेला ठग्या छ। बाटो 10 दिनमा बन्नुपर्ने बाटो 2 वर्ष लागेको छ, 10 महिनाको ठेक्का लिन्छ, 10 वर्ष लगाइदिन्छ। अनि त्यो तालले बने बल्ल बल्ल बनेको बाटो एउटा गाडी आएर, ओभर क्यापासिटीको गाडी आएर, ओभरलोडको गाडी आएर यसरी भत्किदिँदा अब हालत के हुन्छ त? भनेपछि हामी चाहिँ आफ्नो चिजहरू गतिलो बनाएको त छैनौँ, थाहा छ नि त हामीलाई त यहाँ। भनेपछि यो हरेक चिजमा यस्तै, रोड बनाउनेले 10 टनको रोड बनाउने ठेक्का लिन्छ, 5 टन मात्रै धान्ने खाले रोड बनाएर छोडिदिन्छ। सामान बोक्ने गाडीले अब 10 टनको बाटो भनेपछि कमसेकम 8 टन धान्ने खाले, इक्जाम्पल दिएको है, 8 टन धान्न सक्ने जस्तो गाडी लिएर हिँड भन्यो भने उसले 20 टन हालिदिन्छ, अनि यसो साइडबाट 500 हजारको नोट घुसाइदिन्छ। त्यही त छ यहाँ चलिरहेको। अब यो हालत हेर्नुहोस् यहाँको, यही बिजोग हाम्रो। अब बल्ल बल्ल बनाएको चिज यो पुल, अब कहिले बन्ने हो, कहिले रिपेयर हुने हो, हु नोज। हाम्रो देशको यो तरिकाले अब गर्ने काम गर्ने त त्यस्तै हो। तपाईँहरूलाई के लाग्छ यो विषयमा है? हरेकले आफ्नो प्रतिक्रिया दिनुहोला। काम त सकेसम्म छिटोभन्दा छिटो गर्ने भनिरहेछन्, डाइभर्सनहरू बनाइरहेछ होइन। अब साइडमा तलपट्टिबाट डाइभर्सन बन्दै गरेको पनि देखेँ फोटोहरू फेसबुकमा, रुटिन अफ नेपाल बन्दले कि कसले हालेको थियो। अब यो जे देखे पनि यो साइड साइडमा यो जे गरे पनि यसले त धेरै चिजमा घाटा बनाइरहेको छ होइन। अर्कोचोटिदेखि यसरी ल्याउँदाखेरि सामानलाई खोलेर के सामान हो त्यसलाई सानसानो टुक्रा बनाएर ल्याउँदा सजिलो हुन्थ्यो कि है। अब के गर्न सकिन्छ, अर्कोचोटिदेखि चाहिँ यस्तो नहुने पनि त बाटोमा लाग्नु पर्यो। र बाटो बनाउने बेला बनाउनेले पनि त कति लोडसम्म धान्न सक्ने बाटो हो, त्यो पुलमा त लेखेको हुन्छ त यति टन क्षमता उति टन क्षमता, त्योभन्दा बढी लोड भएको गाडीलाई कसरी प्रवेश गर्न दियो भन्ने कुरो पनि बुझ्न गाह्रो कि। पुरै क्र्याक भएको छ हेर्नुहोस् त यहाँ, पुरै सर्लक्कै पुल तलैदेखि पुरै जतासुकै पुलले वेटै धानेन कि। अब हुन त हामी यहाँ नेपालमा पुल पुरानो डेट एक्सपायर भएको पुल पनि चलाउनै बाध्य छौँ, त्यही माथि हामी हिँड्छौँ, मान्छे हामी फेरि पुरै भिडियो खिच्दै पनि हिँड्छौँ। अब यो पुलमाथि हिँडे पनि हेर्नुहोस् त अब हालत यसरी चाहिँ चलिरहेछ नि त। यो पुराना पुराना पुलमाथि चाहिँ हाम्रो देशको त सबै साधन हिँड्ने नै त्यही हो। आफ्नो विचार राख्नुहोला यो विषयमा। हस्त, धन्यवाद।